सो अफर लेटर भनेको चाहिँ एउटा यस्तो लेटर हो होइन, लेटर भन्दा नि एउटा यस्तो पेपर हो जेमा चाहिँ तपाईँको जबको बारेमा सबै लेखेको हुन्छ। कति कति आवर्स ड्युटी, कति स्यालेरी होइन, कति नेट स्यालेरी कति हुन्छ होइन, कति ड्युटी our कति हो, तपाईँलाई फेसिलिटिज के के प्रोभाइड गरेको छ, सब त्यसमा लेखेको हुन्छ क्या। So hello everyone, welcome to the channel. के छ सबैजनाको हाल खबर? न्यू डे न्यू भिडियो। अनि आज फेरि आइसकेको छु म होइन। आज बिहानको ड्युटी थियो अनि एउटा भिडियो नबनाइ भएको थिएन होइन। एउटा टपिकमा चाहिँ धेरै कमेन्टहरू आएको थियो मेरो च्यानलमा होइन। यो कुन टपिक भन्दाखेरि चाहिँ तपाईँको अफर लेटरको चाहिँ कुरा धेरै आइरहेको छ साथीहरू। जतिजनाले पनि इन्टरभ्यू दिएर बस्नु भएको छ तपाईँहरूले होइन, सबैजनाले चाहिँ भन्नुभएको छ कि मेरो अफर लेटर आएन होइन, मेरो अफर लेटर आएन, भिजासँगै आउने हो कि के आउने हो भनेर भन्नुभएको थिएन। सो तपाईँको अफर लेटर भनेको चाहिँ तपाईँले सबै डकुमेन्ट तपाईँ एकदमै राम्ररी सिलेक्ट हुनु भइसक्यो भनेपछि तपाईँलाई तुरुन्तै पठाइदिइहाल्छ है। अफर लेटर भनेको कुरा यस्तो हो। अनि अफर लेटरमा के के हुन्छ भन्दाखेरि अफर लेटरमा तपाईँको कामको बारेमा सबै लेखेको हुन्छ होइन, पोजिसन के हो कामको, स्यालेरी कति हो होइन, तपाईँको ड्युटी our कति हो होइन, फुड एकोमोडेसन के के प्रोभाइडेड छ सबै त्यसमा लेखेको हुन्छ क्या तपाईँको, बुझ्नुभयो नि होइन। त्यसमा स्यालेरी पनि लेखेको हुन्छ, तपाईँलाई फेसिलिटिजहरू के के प्रोभाइड गरेको छ सबै लेखेको हुन्छ होइन, विकली अफहरू सबै लेखेको हुन्छ, अनि तपाईँको एनुअल लिभहरू यस्तो सबै लेखेको हुन्छ क्या। सो त्यही भएर तपाईँलाई एउटा सिम्पल वेमा देखाउनुको लागि म चाहिँ तपाईँलाई एउटा स्याम्पल होइन, स्याम्पल अफर लेटर देखाउँछु। सो तपाईँले बुझ्न सक्नुहुन्छ यो अफर लेटर देखेर कि त्यसमा के चाहिँ हुन्छ होइन, इम्पोर्टेन्ट छ छैन यो अफर लेटरको होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ सिलेक्ट भइसकेपछि तपाईँको भिजा आयो भने चाहिँ तपाईँलाई अफर लेटरको जरुरतै छैन क्या। जब तपाईँलाई सिलेक्ट गर्यो नि होइन, सिलेक्ट गर्ने बित्तिकै अफर लेटर पठाउनु पर्ने उनीहरूले होइन। जब पठाउँदैन मतलब चाहिँ तपाईँलाई के हो भन्दाखेरि सिधै भिजा पठाउने हो। त्योभन्दा अगाडि तपाईँले आफै म्यान पावरसँग चाहिँ बुझ्नुपर्ने हुन्छ, मेरो के हो जब डिस्क्रिप्सन, जबको बारेमा के हो, यसको मलाई एउटा अफर लेटर पठाउनुहोस् भनेर तपाईँले रिक्वेस्ट गर्नु पऱ्यो आफ्नो एजेन्टसँग कि त तपाईँको म्यान पावरसँग है। त्यो अफर लेटर नभएसम्म चाहिँ तपाईँले आफ्नो कामको बारेमा केही पनि थाहा हुँदैन तपाईँलाई, बुझ्नुभयो। कामको बारेमा कति स्यालेरी हो, कति के काम हो, कति our duty हो, यो थाहा पाउनुको लागि चाहिँ तपाईँले म्यान पावरसँग सिलेक्ट भएपछि एउटा अफर लेटर चाहिँ माग्नुपर्ने हुन्छ है। यो अफर लेटर चाहिँ तपाईँले साइप्रसको एजेन्सीबाट पठाउने हो होइन। त्यही भएर तपाईँले आफ्नो म्यान पावर जहाँबाट इन्टरभ्यू दिएर सिलेक्ट हुनुभयो होइन, एजेन्टसँग इन्टरभ्यू दिएर सिलेक्ट हुनुभयो, त्यति बेलासम्म तपाईँलाई दिएको छैन भने तपाईँले रिक्वेस्ट गर्नु पऱ्यो म्यान पावरलाई, मलाई अफर लेटर पठाउनुहोस् भनेर, बुझ्नुभयो नि। सो हेरौँ अब हाम्रो अफर लेटरको स्याम्पल के कस्तो हुन्छ भनेर तपाईँलाई सबै देखाउँछु म।
सो साथीहरू, यो स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँले एउटा यो चाहिँ हाम्रो अफर लेटरको एउटा स्याम्पल हो जुन चाहिँ मलाई एउटा सब्सक्राइबरले पठाउनु भएको छ होइन। सो तपाईँलाई म अब यसको जुम गरेर सबै देखाउँछु पोइन्टहरू के के छ भनेर होइन। सो तपाईँले देख्न सक्नुहुन्छ यो अफर लेटरमा फर्स्टमा चाहिँ माथि नाम लेखा हुन्छ होइन, एजेन्सीको नाम, जस्तो यो एबिसी इम्प्लोइमेन्ट रिक्रुटमेन्ट भनेको चाहिँ त्यो एजेन्सीको नाम हो होइन। सो तपाईँले देख्न सक्नुहुन्छ इम्प्लोइमेन्ट एग्रिमेन्टहरू लेखा हुन्छ यसरी है। फलोइङ टर्म्स एन्ड कन्डिसन तपाईँको सब तपाईँको कामको बारे लेखा हुन्छ। यहाँ पोजिसन हेर्नुहोस्, तपाईँ कुक हो कि बारिस्टा हो कि वेटर हो, तपाईँको यसरी लेखिदिएको हुन्छ अफर लेटरमा है। अनि नेट स्यालेरी भनेको तपाईँको सबै काटेर कति हातमा आउँछ त त्यो चाहिँ नेट स्यालेरी भनेको यो हो, 600, 700, 800, 900 तपाईँको हातमा पर्ने स्यालेरीलाई चाहिँ नेट स्यालेरी भनिन्छ होइन। अनि अर्को भनेको यसो वर्किङ डेज पनि लेखेको हुन्छ, कति हप्तामा कति दिन काम गर्नुपर्ने भनेर, 6 दिन हप्तामा, 6 दिन एक हप्तामा काम गर्नुपर्ने भनेर देखाएको छ है। अनि तपाईँको यहाँ देखाइदिएको छ फुड प्रोभाइडेड भनेको खाना तपाईँलाई प्रोभाइड गरिदिएको छ होइन। हाउसिङ भनेको तपाईँको एकोमोडेसन पनि प्रोभाइड गरिदिएको छ। सो अनि अर्को भनेको हस्पिटलाइजेसन भनेको छ, तपाईँ बिरामी भएपछि यो खर्चहरू सबै यहाँ प्रोभाइडेड भनेर देखाएको छ होइन। अनि ग्रस स्यालेरी भनेको चाहिँ तपाईँको के भनेको छ भन्दाखेरि टोटल स्यालेरीमा include cost of accommodation, additional food and drinks, तपाईँको खाना बस्नको लागि, खानाको लागि होइन, सबै ड्रिङ्क्सहरू, मेडिकल इन्सुरेन्सहरू सबै देखेको छ होइन। हेल्थ केयर, इलेक्ट्रिसिटी, हिटिङ होइन, जाडोमा तातो पानी यस्तो यस्तो, गर्मीमा एसीहरूको होइन, चिसो तातो पानी, अनि return ticket for holidays every other year भनेर पनि देखाएको छ, यसरी देखाउँछ है तपाईँलाई। अनि एनुअल लिभ हुन्छ तपाईँको 21 दिन होइन, अन्डर साइप्रस ल भनेर तपाईँको हरेक वर्ष 21 दिनको बिदा हुन्छ होइन। त्यसपछि भनेको तल त तपाईँको कन्डिसन हुन्छ, के के कन्डिसन हुन्छ तपाईँले राम्ररी पढ्न सक्नुहुन्छ यसमा होइन। सो साथीहरू, यस्तो सबै लेखेको हुन्छ यसमा है तपाईँको अफर लेटरमा। सो अनि यो डिस्क्लेमरहरू तपाईँलाई के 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 लेख्दै हुन्छ त्यहाँ सबै तपाईँले राम्ररी पढ्नुपर्ने हुन्छ होइन। The company cannot accept any responsibility in the event of either the government Of Cyprus does not grant you visa, यस्तो यस्तो सबै लेखेको हुन्छ। तपाईँले राम्ररी पढ्नु होला सबै, होइन? अनि तपाईँको लास्टमा तपाईँलाई सब एग्री छ भने चाहिँ तपाईँले यो एउटा चाहिँ यो रिक्रुटमेन्टको स्ट्याम्प हुन्छ, एउटा तपाईँको क्यान्डिडेटको सिग्नेचर हुन्छ है। तपाईँले सबै ठिक छ भने चाहिँ तपाईँले यसमा साइन गरेर पठाउनु पर्ने हुन्छ, होइन? सो साथीहरू, तपाईँले बुझ्नुभयो तपाईँको अफर लेटर कस्तो हुन्छ भनेर है।
सो साथीहरू, तपाईँलाई यो भिडियोबाट थाहा भयो होला कि अफर लेटर भनेको कस्तो हो, होइन, के के हुन्छ यसमा भनेर थाहा भयो होला तपाईँलाई, होइन? सो तपाईँ यदि एजेन्टसँग इन्टरभ्यू लिएर तपाईँ सिलेक्ट भइसकेको हुनुहुन्छ भने चाहिँ, तपाईँले अहिलेसम्म पाउनु भएको छैन भने चाहिँ तपाईँले आफ्नो म्यान पावरलाई नत्र एजेन्टको कन्ट्याक्ट नम्बर गरेर लिएर उसँग अफर लेटर चाहिँ तपाईँले डिमान्ड गर्नुपर्ने हुन्छ है। बिना अफर लेटर तपाईँलाई चाहिँ केही थाहा हुँदैन आफ्नो जबको बारेमा। त्यही भएर तपाईँ बाहिर आएपछि तपाईँ बिना जब अफर लेटरसँग आउनुभयो भने तपाईँलाई चाहिँ गाह्रो पर्न सक्छ है। किनकि तपाईँको अफर लेटरमा जति जति स्यालेरी लेखाएको छ, त्यो स्यालेरी यहाँ साइप्रस आएर पाउनु भएन भने तपाईँले देखाउने कुरा तपाईँसँग हुनु पऱ्यो, होइन? त्यही भएर त्यो अफर लेटर चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईँको लागि। सो त्यही हो साथीहरू, तपाईँले सिलेक्ट भएपछि चाहिँ अफर लेटर माग्नु पऱ्यो है। सो त्यही हो साथीहरू, आजको भिडियोमा यति नै हो, होइन? म नेक्स्ट भिडियो पनि बनाउँछु। सो नेक्स्ट भिडियो चाहिँ म मेडिकलको बारेमा तपाईँहरूलाई इन्फर्मेसनको लागि बनाउँछु, होइन? सो त्यही हो, भिडियोलाई लाइक गरिदिनु होला, नयाँ मान्छे हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। Thank you so much for watching this video. Bye.